मैले सुनुवारहरूको लागि भनेर 16-17 वर्षको समय व्यतीत गरेको छु र मैले पटक पटक भाइ बहिनीहरूलाई कलाकार भाइ बहिनीहरूलाई त्यो सुनुवार समाजको भवानलाई एउटा चाहिँ युटिलाइज गरौँ। अहिले तपाईँको नेपालमा पनि नेपाल तारा लगायत अहिले अब नेपाल आइडियलसम्म पनि भित्रिसकेको अवस्थामा हामी सुनुवार जातिको आफ्नो जातीय संस्कृति एउटा चाहिँ लगायतका राष्ट्रको एउटा चाहिँ संस्कृतिलाई समेत समेटेर अगाडि बढ्ने एउटा चाहिँ माध्यम बनाऊ र त्यो हललाई, त्यो भवनलाई चाहिँ एउटा कला संस्कृति एउटा चाहिँ सिक्ने र जगेर्ना गर्ने, उत्थान गर्ने, प्रवर्धन गर्ने एउटा माध्यमको रूपमा पनि त्यसलाई चाहिँ सदुपयोग गरौँ भनेर पटक पटक मैले भन्ने गरेको थिएँ। तथापि आज यो साथीहरूले, मलाई थाहा छैन को को यसको संस्थापकहरू हुनु।
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल, मै नाच्छु छमछमी छम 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 छम, बजाइदेऊ न मादल।
बृहत सांस्कृतिक कार्यक्रम 50-78 2074 का कार्यक्रमका सभापतिज्यू, त्यसै गरी प्रमुख अतिथि माननीय यज्ञराज सुनुवारज्यू, सङ्गीतकार तथा राष्ट्रिय गायक हाम्रो जितेन्द्र राई सरलाई आदरणीय दाइलाई मैले साङ्गीतिक नमन पनि गर्न चाहन्छु। त्यसै गरी हाम्रो सुनुवार समुदायका पुष्कर सुनुवारज्यू, त्यसै गरी पूजा सुनुवार, कल्पना सुनुवार लगायत यहाँ मैले बबिता सुनुवार, दिपेश सुनुवार, सबैको नाम लिन चाहेन, टाइम अलिकति लिन्छ। यहाँहरू सबैलाई काेइँच कुम्साे खिँले एकदम आदर साथ यहाँहरूलाई एक ठाउँमा उभ्याउने पहल र प्रयास गरेको छ। यो प्रयास गत वर्ष 50-77 सुनुवार समुदायको सम्बन्धमा सुरुवात गरेको थियौँ। त्यसैको प्रतिफलमा हामीले जेठ 15 गते 2074 सालमा सुनुवार सभा भवन केन्द्रमा सांस्कृतिक परिचय तथा सांस्कृतिक कार्यक्रम गरेको थियौँ। त्यसमा कलाकारको उत्साह, कलाकारको चासोलाई मध्यनजर गर्दै हामीले अहिले यस ठाउँमा वार्षिक उत्सव गर्नुपर्छ, यसलाई निरन्तरता दिनुपर्छ भनेर आजको यो अवस्थामा आइपुग्दाखेरि काेइँच कुम्साे खिँले बृहत सांस्कृतिक कार्यक्रम आयोजना गर्ने, एउटा भव्य रूपमा कार्यक्रम गर्ने माहौल सिर्जना गरेको छ। तर दुःख लाग्दो कुरो, पहिलाको काेइँच कुम्साे खिँको साङ्गीतिक तथा परिचय कार्यक्रममा जति उपस्थिति भएको थियो त्यसको तुलनामा यसपालि हामीले त्यहाँनिर सायद हलमा पनि अलिकति नहुने र स्टेज पनि अलिकति सानो भएको भएर हामीले अलिकति ठुलै ठाउँ रोजेको थियौँ र त्यति उपस्थिति देखिएन, त्यसमा अलिकति दुःख पनि लागेको छ। प्रवासमा बस्ने सुनुवारहरू हुनुहुन्छ कुवेतमा, कतारमा, मलेसियामा लगायत विभिन्न ठाउँमा र यो सुरुवात चाहिँ कतारबाट गरिएको हो र संस्थापक अध्यक्ष लालबहादुर सुनुवार आजको सभापतित्व गरिरहनु भएको छ। उहाँलाई पूर्व कार्यक्रममा पनि सभापतित्व गरिदिनुपर्छ, तपाईँको नेतृत्वमा यो कार्यक्रम हुनुपर्छ भनेर हामी धेरै प्रयास गऱ्यौँ। तर प्रवासमा हाम्रो भने जस्तो र हामीले चाहे जस्तो कदापि हुँदैन। र पनि हामीले आफ्नो सुनुवार समुदाय र आफ्नो सुनुवार समुदायको कलाकारको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो अभियान चालेका हौँ। यो अभियान कसरी भयो त भन्दाखेरि जब उहाँहरू दुई चारजना पहिला सुरुवातीमा अनलाइन मेसेन्जर मार्फत आजको सञ्जालमा चलिआएको दोहोरी गीत गाउने प्रचलन छ, त्यहाँनिर चलन चलिरहेको छ। त्यहाँबाट एउटा दुईजना भेट हुने, एउटा ग्रुप क्रिएट गर्ने, त्यसै सिलसिलामा कुवेतमा रहेका हाम्रा सुनुवार अग्रजहरू हुनुहुन्छ, उहाँहरूको नाम लियो भने फेरि सबैको लिन छुट्छ। तर समग्र हामी सुनुवार समुदायले चालेको हुनाले त्यहाँनिर एउटा रमाइलो घर भन्ने हिसाबले सुरुवात गरेको थियो। दुई चारजना हुने, एउटा सोल्टा सोल्टिनीको ख्यालठट्टा गर्ने हुँदाहुँदै भोलि त्यहाँ माहौल क्रिएट हुँदै आउँदाखेरि पछि गएर हाम्रा प्रथम संस्थापकका कार्यक्रमका सभापतित्व गर्नुहुने जितेन्द्र सुनुवार पनि हुनुहुन्छ यहाँनिर। यसलाई चाहिँ काेइँच कुम्साे सुनुवार समुदायलाई स्विट हुने खालको चाहिँ नाम क्रिएट गरेर हामीले यसलाई स्थापना गर्नुपर्छ भनेर हाम्रो जितेन्द्र सर, त्यहाँ मुना मिस हुनुहुन्छ, त्यसै गरी कतारमा रहने वाइबी सुनुवार, अन्त त्यहाँ हाम्रो कृष्ण सुनुवार, हाम्रो लाल अध्यक्ष, संस्थापक अध्यक्ष लगायत विभिन्न हुनुहुन्छ। उहाँहरूले नाम सबैको लिएन भनेर अन्यथा नलिनु होला। म जति मैले फेरि यहाँ नाम लिँदै जाँदाखेरि लामो समय हुने भएकोले उहाँहरूले एउटा रमाइलो घर यस्तै प्रकारको नाम राख्नुभयो र पछि उहाँले क्रिएट गर्दै यसलाई कन्भर्टेड गर्दैखेरि सुनुवार आइके काेइँच कुम्साे खिँ भनेर चाहिँ त्यति बेलाको नामाकरण थियो। कतिले त्यही कुरालाई लिएर पनि भोलिको फेसबुक सञ्जालतिर पनि आउन सक्ला, त्यति बेला चाहिँ आइके कुम्साे खिँ भनेर आयोजना गर्ने।
रूप हेर्नु भन्छन् साथी सिप हेर्नु भन्छन् घरकाले, सहयात्रा गर्ने त मैले हो, छानेर हुन्न त्यहाँ अर्काले। जवानी यो त्यसै जाने भो, जवानी यो त्यसै जाने भो, कहिले घर जाउँ कहिले घर, कहिले घर जाउँ कहिले घर जाउँ वर्षा हुने भो, कहिले घर जाउँ।
थरीपुटी जातक सुरो गासो जातक, त्यो गीतमा सुरुमा गाकिन है गाकिन गाकिन है गाकिन भनेर सबैले जाउँ भनेर आह्वान गरिएर यो गीत सुरु गरिएको छ। र यो गीत सिकाउँदा यदि सुनुवार जातिभन्दा बाहेकका मान्छेले सिकाउँदाखेरि बिग्रिन सक्छ भनेर मैले त्यसैले नेपाली बोल्दा त्यो थरीपुटी जातक सुरो गासो जातक भन्दा पछाडि नै कुल चेली भेटै भो सुरो बोकी आउनु भो भनेर पनि लेखिदिएको छु। त्यस कारणले त्यो तल्लो लाइन सिकाउन यदि कुनै पनि नेपालीले मेचीदेखि महाकालीसम्म सक्छ भने पक्कै पनि मास्टरको लाइनको भाका बुझ्दछ भन्ने मेरो ठम्याइ हो। र त्यो गीतमा जस्तै रम्फू देले रिमी पो पिनार नामदार कोनी पो ती कुराहरू राखिएको छ र त्यसको उल्था गरिएको छ। र त्यसमा एउटा जस्तो अघि हाम्रो रमेश सरले एउटा गीत हा हा हाँसल हाँसल हा हा हाँसल हाँसल, यो थिम प्रत्येक गीतहरूमा तपाईँले गाउँदा यस्ता थिमहरू यस्ता टुक्रा मात्रै घुसाइदिनु भयो भने यो सुनुवार जातिको हो भनेर सबैले थाहा पाउन सक्नेछन्।
तिमी भगाइ लान्छु के कम्छु म पनि। त्यो चुचे बारुला हो, ऐसे लौठ्याङमा गुण बनाइ बस्ने त्यो चुचे बारुला। मोरी लाउन जाने छु मैले हिँड्ने बारुला। ए भुरुमा भुरु मै पर्ने मदानी। हे।
तिम्रो रातो पछ्यौरी। माया तिमी कस्तो नि कस्तो नि हाय हाय, माया तिमी कस्तो नि कस्तो, बोलाउँदा नि नबोल्ने बानी तिम्रो कस्तो नि कस्तो, बोलाउँदा नि नबोल्ने बानी तिम्रो कस्तो नि कस्तो। हिजो तिम्रो रातो पछ्यौरी नि हाय हाय, हिजो तिम्रो रातो पछ्यौरी, गङ्गाजलले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी, गङ्गाजलले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी, रातो पछ्यौरी। मेरो माया कतिमा कति नि हाय हाय, मेरो माया कतिमा कति, अरू भने तिम्रो माया नौलोले दिल जले, अरू भने तिम्रो माया नौलोले दिल जले। हिजो तिम्रो रातो पछ्यौरी नि हाय हाय, हिजो तिम्रो रातो पछ्यौरी, गङ्गाजलले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी, गङ्गाजलले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी।
यो हो नि त सुनुवारको जोस होइन? एकजना दुईजना तिनजना हामी चार पाँचजना मात्र छौँ, रमाइलो गर्दै हुन्छ क्या।
भोलि घामको झुल्कोमा नि हाय हाय, भोलि घामको झुल्कोमा तिमी हामी मिलेर लाउला माया बन्दीपुरैमा, तिमी हामी मिलेर लाउला माया बन्दीपुरैमा। हिजो तिम्रो रातो पछ्यौरी नि हाय हाय, हिजो तिम्रो रातो पछ्यौरी, गङ्गाजलले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी, गङ्गाजलले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी, ठुलो पानीले भिज्यो तिम्रो रातो पछ्यौरी, गङ्गाजलले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी।
धन्यवाद।
गीत सङ्गीतको रूपमा पाण्डव सुनवारले लिनुभएको हो। यसलाई चाहिँ विशेष गरी यो पश्चिमी गीत हो, तैपनि पाण्डव सुनवारको स्वरको लागि रेडियो नेपालमा चाहिँ पाण्डव सुनवारले पनि स्वर दिनुभएको र अहिले पनि यो चर्चित गीत, योभन्दा अगाडि शिवा मुखियाले पनि यसलाई गाउने प्रयास गरिरहनु भएको थियो, तैपनि अब हाम्रो नाति महेश मुखियाले गाउनुभयो, जे होस् अर्को मुखिया पर्नुभयो। यो गीतले भर्खरै आएको छ अब बजारमा, यहाँहरू सबैले सुनिदिएर यसलाई चाहिँ अब आउने एल्बममा किनिदिएर पनि सहयोग गरिदिनु होला। हस्, धन्यवाद।